नमस्ते, म डाक्टर राजन शाह, प्रसुति तथा स्त्री रोग विशेषज्ञ, ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट र निसन्तान रोग विशेषज्ञ। आजको हाम्रो बिरामीको बारम्बार बच्चा खेर जाने, बच्चा बस्ने तर बच्चा 3 महिना 4 महिनामै खेर जाने समस्या थियो र उहाँको एचएसजी गरेर हामीले हेर्दाखेरि एचएसजीमा दुईटा पाठेघर देखियो। सो हामीले त्यो एचएसजीमा हेर्न सकिन्छ, यहाँ दुईटा पाठेघर छ। त्यसपछि हामीले एमआरआई गऱ्यौँ र एमआरआईमा पनि क्लियरली दुईटा पाठेघरको देखिन्छ र बिचमा थिक सेप्टम देखिन्छ। सो हामीले उहाँको सेप्टेड युटरसको डायग्नोसिस बनायौँ र त्यसपछि अहिले हिस्टेरोस्कोपी हामीले त्यसपछि गऱ्यौँ र यहाँ हिस्टेरोस्कोपी गर्दाखेरि उहाँको राइट साइडमा एउटा क्याभिटी छ र लेफ्ट साइडमा अर्को पाठेघरको क्याभिटी छ र बिचमा थिक मासुको सेप्टम, मासुको एउटा सेप्टम छ र जसले दुईटा क्याभिटीलाई सेपरेट गरेको छ। सो हामीले उहाँको हिस्टेरोस्कोपिक सेप्टल रिसेक्सन गऱ्यौँ। सो हामीले कोल्ड सिजर अर्थात् हामीले जुन बिचमा थिक मासुको भाग छ त्यसलाई काटेर हटाएर र दुईटा इन्डोमेट्रियल क्याभिटीलाई एउटै इन्डोमेट्रियल क्याभिटी बनाउने शल्यक्रिया अहिले गरिरहेका छौँ। आफ्टर that उहाँको जुन इन्डोमेट्रियल क्याभिटीको स्पेस हुनेछ त्यो बढ्नेछ र त्यसपछि उहाँले कन्सिभ गर्नुभयो भने मोस्ट लाइकली बच्चा खेर जाने समस्या उहाँको हराउनेछ। हस्, thank you.